कञ्चटमा गोली हानेर विदेशीले खटाएका भनेर आरोप लगाएर ती भाइ बहिनीहरूको बदनाम गर्ने काम तत्कालीन तानाशाह सरकारले गरेको थियो। त्यो तानाशाहको विरुद्ध हाम्रै पनौतीका एकजना भाइ रसिक खतिवडा पनि शहादत हुनुभएको थियो र आज तपाईँहरूले त्यो तानाशाहलाई ठिक लगाउनु भएको छ। अब यस्ता तानाशाहहरू जन्मिने छैनन्। यो लोकतन्त्र अब विकसित ढङ्गले जानेछ। सम्पूर्ण अब हामी सुशासन, भ्रष्टाचार नियन्त्रण र जनजीविकाको पक्षमा आज अब राज्य सत्ता अगाडि बढ्छ र हाम्रा माननीय सांसद आजसम्म हामीले काँधमा बोकेर हिँड्यौँ, तपाईँ हामीले अब जनताका मुद्दा, विकासका मुद्दा, सुशासनका मुद्दा बोकेर हिँड्नुहुन्छ। हाम्रो अधिवक्ता मधुकुमार चौलागाई र सम्पूर्ण विवेकशील, विवेक प्रयोग गर्न सक्ने आम नेपाली जनसमुदाय र काभ्रे क्षेत्र नम्बर 1 का समग्रलाई म धन्यवाद दिन चाहन्छु। हामी निर्वाचनमा जाँदा काहीँ प्रदेश सभाका सांसद, काहीँ वडा अध्यक्ष, काहीँ मेयर बाटो छेकेर बसिराख्नु भएको थियो, तर जनताको मन उहाँहरूले छेक्न सक्नु भएन, उहाँहरूले छाप हात समाउन सक्नु भएन। जनताको विवेक कसैले पनि बन्धक बनाउन सक्दैन भने यो प्रमाणित हो, यो उदाहरण हो। म यहाँहरू सबैलाई धन्यवाद दिँदै जय घन्टी, जय राष्ट्र भन्न चाहन्छु।